नेपाली पपुलर सिङ्गर एलीना चौहानको बारेमा त सबैलाई थाहा छ। उनको सुरिलो स्वरले लाखौंको मन जितेकी छिन्।
हातमा सुनको बालो, केपी बाको सालो, बत्ती जान थालो, सालोको मन कालो।
तर यो वर्ष 2025मा उनको पर्सनल लाइफले धेरै हेडलाइन बनाइरहेको छ।
नमस्कार, म तपाईलाई एकदम सजिलै भन्छ, सुदर्शन पौडेलको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्। उहीले धेरै राम्रो।
जनवरीमा उनले आफ्नो हस्बेन्ड विष्णु सापकोटासँग डिभोर्स फाइल गरिन्, जसमा उनले हस्बेन्डले उनको चरित्रमाथि शङ्का गरेको आरोप लगाइन्।
बाँचे हाम्रो सँगै घरबार मरे होला जगतैमा।
डिभोर्सपछि एलीना फेरि सङ्गीतमा फोकस भइन्, तर अब फेरि नयाँ रुमर्स सुरु भएको छ। प्रताप दाससँगको लभ अफेयर।
नजरमा तिम्रो मोहनी बोलीमा जादु।
केपी बाको सालो।
अगस्त 2025मा एलीना, प्रताप दास, बद्री पङ्गेनी र कला लम्साल अमेरिका टुरमा गएका छन्। उनीहरूका फोटाहरू सोसल मिडियामा भाइरल भइरहेका छन्। साथैमा हाँसो, स्टेज पर्फर्मेन्स गर्दै मेमोरी बनाउँदैछन्। टिकटकमा उनीहरूको भिडियोहरू हेर्दा लाग्छ केही स्पेसल छ। फ्यानहरूको कमेन्ट्सले गर्दैछन्, कति राम्रो कपाल, के नयाँ लभ स्टोरी हो? कतिपयले त प्रताप दासको वाइफ भनेर पनि सोधे। तर होल्ड अन, यो सबै देखेर मनमा प्रश्न उब्जिन्छ, के एलीना डिभोर्सपछि नयाँ लभमा परिन्? प्रताप दास पनि पपुलर सिङ्गर हुन्। उनीहरूले धेरै डुएट गीत गाएका छन्। के उनीहरूको केमिस्ट्री स्टेजमा मात्र हो कि अफ स्टेज पनि छ? यो रुमर्सले नेपाली मिडियालाई तताइराखेको छ। अब आउँछ ट्विस्ट। एलीना चौहानले हालै मौनता तोडिन् र आफ्नो फेसबुकबाट खुलासा गरिन्। उनले भनिन्, प्रताप दास मेरो दाई हुनुहुन्छ र हामीबीचको सम्बन्ध दाजुबहिनीको माया र सम्मानमा आधारित छ। कृपया अनावश्यक कपाल कमेन्टहरू नगरी कलाकारिता र सम्बन्धको इज्जत गर्न सहयोग गर्नुहोला। यो स्टेटमेन्टले रुमर्सलाई रोकिदियो कि झन बढायो? किनकि उनीहरूको बाल्यकालदेखि नै फ्रेन्ड्स हुन्, तर फोटोहरू हेर्दा लाग्छ केही हिडन छ। स्टोरीमा सस्पेन्स छ। एलीना डिभोर्सपछि सिङ्गल छिन् कि प्रतापसँग स्क्रिन रिलेसनमा? उनीहरूको युएसए टुरले के भइरहेको छ? यदि यो दाजुबहिनीको मात्र हो भने किन यति क्लोज? कि यो पिआर स्टन्ट हो नयाँ गीतका लागि? तपाईँले के सोच्नुहुन्छ? कमेन्टमा बताउनुहोस्।
ओहो सुदर्शन भाइ, आज कुन टपिक लिएर आएको छौ? म त एकदम आतुर छु सुन्नलाई। तिमी त हमेसा इन्ट्रेस्टिङ कुरा ल्याउँछौ नि।